जय मसीह, शालोम सम्पूर्णलाई। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। सुन्दर समयमा म तपाईँहरूको बिचमा आज जो प्रभुलाई बुझेर पनि, प्रभुको स्वादलाई चाखेर पनि, जो मलाई चाहिँ प्रभु मन पर्नु भएन, मलाई चाहिँ पहिले आफ्नो उसमै चाहिँ ठिक थियो भनेर जो ब्याकस्लाइड भएका छन्, उहाँहरूको लागि चाहिँ आज यो वचन हो। आज कति मानिसहरूले चाहिँ आफ्नो पुरानो जीवनलाई चाहिँ मन पराएका हुन्छन्। प्रभुमा आएर पनि प्रभुलाई विश्वास गरेर पनि आफ्नो जीवनलाई चाहिँ त्यही पहिलेकै जीवनलाई चाहिँ मन पराएका हुन्छन्। भनेका हुन्छन्, यहाँ विश्वास गरेर पनि उस्तै भयो, योभन्दा राम्रो त बरु पहिले हाम्रो पहिलेकै जीवनमा चाहिँ हाम्रो जिन्दगी अच्छा थियो, हैन? किन म त प्रभुलाई विश्वास गरिछु, दुःख मात्रै, सबै आफन्तले छोडे, आफन्तले के भने के भने, अब त हामी मर्ने बेला नि त अहिले त नुन छोड्न पर्दैन, यो गर्न पर्दैन, हैन, यता उता यता उता भनेर चाहिँ त्यहाँ चाहिँ धेरै चाल खेलेको हुन्छ दुष्टले। तपाईँलाई थाहा छ, तपाईँहरूलाई एउटा कुरा यो बुझ्न जरुरी हुन्छ कि परमेश्वरलाई एकदम परमेश्वरलाई नफरत गर्ने भनेको शैतान हो, मानिस होइन। शैतानले यति नफरत गरेको छ प्रभु येशूलाई, उसले चाहेको छ कि कुनै पनि धर्मी मानिस प्रभु येशूको तर्फ नै नजाओस्। सबै मानिसले, यो विश्वभरिका मानिसले नशा गरून्, हैन, वेश्यालयमा जाउन्, व्यभिचारमा फसुन्, आँखाको अभिलाषामा, शरीरको अभिलाषामा, चोरी डकैती, यो सब कुरामा फसुन्, झुट बोलुन्, मान्छेले घुस खाउन्, यो सबै दुष्टले चाहन्छ। किन? किनकि उसलाई थाहा छ कि उसले एउटा पनि राम्रो काम गर्यो भने नि ऊ परमेश्वरको निगाहमा आउँछ भने। आमेन, हालेलुया। किनकि दुष्टले तपाईँलाई चाहेकै छैन कि तपाईँ पवित्र परमेश्वरको नजिकता जानु भनेर। त्यही भएर चाहिँ आज म तपाईँहरूलाई चाहिँ के एउटा वचन लिएर आएको छु। आज तपाईँ हामीले एकदम कनिष्ठ तरिकाले बुझ्न एकदम जरुरी हुन्छ मेरा प्रियहरू, एकदम जरुरी हुन्छ, बुझ्नुभयो? अच्छा, त्यसै गरी आज हामी हेर्नेछौँ प्रभुको वचनलाई चाहिँ आज एकदम मजाले बुझ्नेछौँ। आजको भिडियो अलि सानो हुन्छ, म लङ भिडियो चाहिँ बनाउँदिनँ, हैन। यसमा चाहिँ तपाईँ हामीले यो बुझ्न एकदम जरुरी हुन्छ के है, के बुझ्न जरुरी हुन्छ? परमेश्वरको प्रेमलाई बुझ्न एकदम जरुरी हुन्छ तपाईँ हामी सबैले। आमेन। त्यसै गरी यर्मियाको हामी पुस्तकलाई हेर्नेछौँ है। यर्मियाको पुस्तकलाई सबैले खोल्नुहुन्छ, म खुसी छु सबैले बाइबल चाहिँ आफ्नो हातमा लिएर बस्नु भएको छ भन्ने पूर्ण विश्वास छ मलाई। सबैजनाले चाहिँ बाइबल लिएर बस्नु भएको छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ, किनकि जो पनि बस्नु भएको हुन्छ बाइबल लिएर उहाँहरू चाहिँ खाली हात बस्नु भएको छैन, किनकि सबैजनाले प्रभुको प्रेमलाई चाहिँ बुझ्न एकदम चाहना छ। त्यसैले किनकि तपाईँ हाम्रो जीवनमा आज परमप्रभुको पानी के हो त, हैन? परमप्रभुको जीवनबाट जुन आज हामीलाई जो उहाँले पानी दिनुभएको छ, असल शीतल पानी, जस हामी उहाँलाई खाएर हामी चाहिँ हैन उहाँको प्रेमलाई चाखेर चाहिँ हाम्रो मनमा शीतल हुन्छ के, हैन? र कुनै मानिसहरूको जीवनमा चाहिँ के हुन्छ, झन् पेट पोल्छ, झन् ज्यानमा गर्मी हुन्छ त पानी खाएर चाहिँ झन् पेट पोल्छ। भित्र शैतान छ त पेट पोल्दैन त, पेट पोलिहाल्छ नि मेरा प्रियहरू, हैन? अझ एकदम ध्यान दिएर सुन्ने वचन हो यो तपाईँ हाम्रो लागि, एकदम ध्यान दिएर, हैन? जब शरीरमा शैतान छ त पेट पोल्छ नि त पानी खाएर, ताकि शैतान बाहिर बाहिर निस्किन कोसिस गर्छ, हैन? त्यसै गरी यहाँ के लेखेको छ यर्मियाको 17:13 हे परमप्रभु, हे परमप्रभु इजरायलको आशा तपाईँलाई, एकदम ध्यान दिएर सुन्नु होला है। हे परमप्रभु इजरायलको आशा तपाईँलाई त्याग्नेहरू सबै लाजमा परिनेछन्, तपाईँदेखि तर्किजानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्र हुनेछन्, किनकि तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन् गरे कि। आमेन, हालेलुया। के जीवित पानीको मूललाई त्यागेका छन्। आज तपाईँ हामीले यो एकदम बुझ्न जरुरी हुन्छ। के जरुरी छ त भनेपछि परमप्रभु के हो भने जीवित पानीको मूल, जो तपाईँ हामीले चाहिँ त्यो खाएर हामी कहिल्यै पनि मर्दैनौँ। प्रभुले के भन्नुभएको छ?
शरीर त माटोमा बनिएको, तर तिमीहरूको आत्मा चाहिँ मैले बनाएको, जो मैले परमप्रभुले बनाउनु भएको, ताकि त्यही आत्मा चाहिँ स्वर्गमा जान्छ। शरीर तपाईँको जाँदैन, किनकि शरीरले यस्तो घिनौना घिनौना काम गरेको हुन्छ, यस्तो घिनौना घिनौना काम गरेको हुन्छ शरीरले, त्यो शरीर माटोबाट बनेको माटैमा जान्छ। र तपाईँको जुन पवित्र आत्मा प्रभुले तपाईँलाई दिनुभएको छ त्यही मात्रै प्रभुको शरणमा जाने हो मेरा प्रियहरू। आमेन। र हामीले यही बुझ्न एकदम जरुरी हुन्छ कि जुन पानी हामीले परमेश्वरले हामीलाई जो दिनुभएको छ, स्वर्गको पानी तपाईँले एक जग होइन कि एक चम्चा, एक थोपा, एक थोपा तपाईँले त्यो पानी खायो भने नि तपाईँको जीवनभरिको लागि त्यो अमृत बराबर। स्वर्गको पानी तपाईँलाई एक थोपा तपाईँको जिब्रोमा त्यो कपडामा लपटेर त्यो जिब्रोमा तपाईँको चट्ट चुहाइदियो भने नि त्यो तपाईँलाई जीवनभरिको अमृत हो। आमेन। तर हामीले चाहिँ आज के गरेका छौँ त? प्रभु येशूलाई छोडेर हामी ब्याकस्लाइड भएका छौँ। किन के लेखेको छ? तिमीहरूको नाम धुलोमा लेखिएको थियो गरे के। आज के तपाईँहरूले चाहिँ आफ्नो जीवनमा के प्रभु येशूलाई चाहिँ तपाईँले के भनेर ग्रहण गर्नु भएर जो तपाईँ ब्याकस्लाइड हुनुभयो? नबुझेर, ए यो त विदेशी धर्म हो भनेर कि तपाईँले सोचेको काम नभएर हो कि तपाईँले आँटेको काम नभएर हो कि होइन, कि तपाईँले सन्तानको लागि चाहिँ प्रभुलाई ग्रहण गर्ने सन्तान नभएर कि आखिर के भएर चाहिँ तपाईँ ब्याकस्लाइड हुनुभयो? कि तपाईँले यो बिर्सिनु भयो कि प्रभु येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, एकमात्र परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, जसले सारा सृष्टि बदल्नको लागि आफ्नो प्राणलाई त्याग दिनुभयो। उहाँले चाहनुहुन्थ्यो भने यो मानिस जातिलाई एकैचोटिमा नाश गरेर अर्को जाति खडा गर्न सक्नुहुन्थ्यो, तर प्रभुले त्यो चाहनु भएन। किनकि जुन प्रभुको हृदय छ नि एकदम नम्र हृदय छ, उहाँको क्षमाको हृदय छ। किनकि मैले बनाएको छोराछोरी हो, मैले कसरी नाश गर्न सक्छु? ठिक छ, मेरो छोराछोरी छुट्टिएका छन्, अहिले झगडा गरेर छुट्टिएका छन्, अलग अलग भएका छन्, तर मेरो दुखाइमा त मेरो छोराछोरी मेरो साथ दिन आउलान् नि भनेर प्रभु येशू त्यहाँ कुरेर बस्नु भएको छ। के तपाईँ हामीले चाहिँ यो कुरा एकदम बुझ्न जरुरी छैन कि आज जुन ब्याकस्लाइड तपाईँ हुनुभएको छ, प्रभु येशूलाई तपाईँले आफ्नो दबावको कारणले गर्दा या घर परिवारको दबावको कारणले गर्दा या श्रीमानको दबावले गर्दा या श्रीमतीको दबावले गर्दा या छिमेकीको दबावले गर्दा तपाईँले चाहिँ प्रभु येशूलाई छोड्नु भएको छ भने नि त्यहाँ चाहिँ साह्रै साह्रै दुःख लाग्दो कुरा हो। यो साह्रै दुःख लाग्दो कुरा हो, किनकि जीवनको असल पानी नै प्रभु येशू हुनुहुन्छ। आज उहाँ जस्तो कोही छैन। प्रभु येशू यति महान हुनुहुन्छ, प्रभु येशू यति महान हुनुहुन्छ, उहाँ तपाईँ जो कुरा सोच्नुहुन्छ नि उहाँलाई त्यो कुरा पहिले थाहा भइसकेको हुन्छ, किनकि मेरो छोरीले चाहिँ आज मलाई त्याग्दैछ भनेर उहाँ कति रुनुभयो होला, मेरो छोराले चाहिँ आज मलाई त्याग्दैछ भनेर कति रुनुभयो होला। के तपाईँको मनमा अलिकति पनि प्रेम, जुन प्रभुको पानी तपाईँले खानुभएको थियो त्यो पानी चाहिँ के तपाईँले बुझ्नु भएन, त्यो शीतल पानी चाहिँ के हो त भनेर तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ मेरा प्रियहरू, है, एकदम बुझ्न जरुरी हुन्छ। अनि हामी इतिहासको पुस्तक हेर्छौँ। इतिहासको पुस्तक पनि प्रभुले एकदम आज तपाईँ हामीले चाहिँ यो कुरा एकदम बुझ्न जरुरी छ मेरा प्रियहरू, एकदम बुझ्न जरुरी छ। यो वचनले आज तपाईँ हामीलाई चाहिँ यहाँसम्म तपाईँ हाम्रो लागि आज प्रभुले यो वचन दिनुभएको छ, हैन? यो यसरी बुझ्न जरुरी हुन्छ कि कुन तरिकाले चाहिँ हामीले प्रभुलाई छोडेका छौँ त। जस्तै गरी हामी इतिहासको है, इतिहासको हामी 7:14लाई हामी हेर्नेछौँ। यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। स्वस्थ पार्नेछु, क्षमा दिनुभएको होस्, स्वस्थ पार्नेछु। ल हेर्नुहोस् के भन्नुभएको छ प्रभुले, यति नम्र आज तपाईँलाई कुरेर बस्नु भएको छ, आज तपाईँलाई कुरेर बस्नु भएको छ। मेरो छोराछोरीले चाहिँ कहिले चाहिँ पापको पश्चाताप गर्छ, कहिले चाहिँ त्यो पश्चाताप गरेर मबाट फर्किन्छ, कहिले चाहिँ मलाई चाहिँ मेरो बाबा भनेर उसले पुकार्छ, कहिले चाहिँ म आफ्नो जीवनमा जुन कुरा उसले चाहेको थियो त्यो कुरा उसले पाउन सकेन, तर म त उसको लागि छु नि, मैले गर्छु नि त उसको लागि भनेर चाहिँ प्रभु त्यहाँ पर्खेर बस्नु भएको छ, तपाईँको ढोकामा ढकढकाउँदै बस्नु भएको छ। कहिले चाहिँ उसले आफ्नो पापको चाहिँ प्रायश्चित गर्छ र ऊ चाहिँ मतिर फर्किन्छ भनेर। एउटा बाउको इच्छा सधैँभरि यही हुन्छ, किनकि आफ्नो बाउले छोराछोरीको हृदय कहिले पनि दुखाउँदैन। हमेसा आफ्नो छोराछोरीलाई आफ्नो बाउले चाहिँ टप लेभलमा राख्ने कोसिस गर्नुहुन्छ कि मेरो छोराछोरीलाई सम्पूर्ण कुरा पुरा होस्, मैले चाहेको कुराहरू मेरो छोराछोरीले पाउन सकुन् भनेर चाहिँ प्रभुले हमेसा चाहनुहुन्छ र हरेक पिताको इच्छा पनि यही हुन्छ। त्यसैले त भन्नुभएको छ प्रभुले, हेर्नु न, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन, हालेलुया। आज हेर्नुहोस् त, यो वचन कसको लागि हो? आज तपाईँको लागि यो वचन आएको छ। यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजा आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, आज तपाईँ हामीले नि आज त्यो घुँडा टेकेर आफ्नो हृदयलाई सफा पारेर आज त्यो जिन्दगीको हरेक ती मोलहरूलाई त्यागेर ती दुष्ट कामहरूलाई छोडेर आज तपाईँले प्रभुको शरणमा चाहिँ पश्चाताप गर्न एकदम जरुरी छ। आमेन। आज तपाईँ हामी चाहिँ एकदम खुसनसिब छौँ जो हामीले प्रभुको वचनलाई चाहिँ सुन्न पाएका छौँ। यस्तो पनि दिन आउँदैछ त्यहाँ चाहिँ प्रभुको वचनलाई चाहिँ कहीँ तपाईँले भेटाउनु हुँदैन, खोजेर पनि पाउनु हुँदैन। बुझ्नुभयो? जस जसको दिमागमा चाहिँ त्यो वचनहरू याद हुन्छ नि, त्यही वचन, एउटा वचन पनि मलाई प्रभुको वचन सुनाइदिनुहोस् न भनेर चाहिँ भन्ने दिन आउँदैछन् अब मेरा प्रियहरू, किनकि हामी अन्त्यको समयमा छौँ, अन्त्यको समयमा। त्यसैले प्रभुले भन्नुहुन्छ आज प्रायश्चित गर, आज नम्र हृदय भएर तपाईँले प्रार्थना गर्नुभयो भने नि प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ मेरा प्रियहरू, बुझ्नुभयो? नत्र धेरै गाह्रो छ त्यो दिनमा। त्यो दिनमा आज तपाईँ हामीले नि एकदम बुझ्न जरुरी हुन्छ। त्यसै गरी हामी होशोको पुस्तकलाई पनि हेर्नेछौँ। हामी आज होशोको पुस्तकको जुन वचन छ नि, आज यो तपाईँको लागि हो, आज हरेक ती व्यक्तिहरूको लागि हो जसले परमप्रभुलाई चाहिँ बिर्सिएर त्यागेर छोडेका छन्। आज यो वचन त्यो मानिसहरूको लागि हो जुन मानिसले आज प्रभुको शरणमा गएर प्रभुको शरणमा रोएर पछि फेरि प्रभुलाई चाहिँ बिर्सिएर ब्याकस्लाइड भएका छन्। आज यो वचन तपाईँहरूको लागि हो। त्यसैले के लेखिएको छ यसमा? तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ गरेके। आमीन, हालेलुया। वाउ, परमेश्वरलाई महिमा भएको होस्। प्रभुले आफ्नो हात फैलाएर यो कुरा गर्दै हुनुहुन्छ के, तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। अझै पनि प्रभुले तपाईँलाई क्षमा गर्नको लागि तयार हुनुहुन्छ। के तपाईँहरू फर्किन तयार हुनुहुन्छ? के प्रभु येशूले तपाईँलाई नै यति धेरै माया गर्नुहुन्छ नि, त्यो माया अनन्त माया हो, त्यो माया अनन्त प्रेम हो। आज मैले तपाईँहरूको बिचमा यहाँ ठुलो ठुलो कथाहरू मैले लिएर आएको छैन, मैले ठुलो ठुलो भाषणहरू मैले तपाईँहरूको बिचमा राखेको छैन, मैले तपाईँहरूको बिचमा चाहिँ यस्तो कुनै राजनीतिको कुराहरू गरेको छैन। आज मैले परमप्रभु जीवित परमेश्वरको कुरामा तपाईँको अगाडि प्रस्तुत गर्दैछु। परमप्रभु येशूको चाहिँ म कुराहरू म तपाईँको बिचमा राख्दैछु जो प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ। परमप्रभुको असल वचनहरू म तपाईँमा राख्दैछु। मलाई विश्वास छ यो वचन एक न एक व्यक्तिको हृदयमा रोपिन्छ र उसको जीवनमा त्यो फल फल्नेछ। आमीन, हालेलुया। त्यसैले के भन्नुभएको छ प्रभुले? तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्किएको छ भनेको। आमेन। आज मेरा प्रियहरू, आज मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा आमा बुवाहरू, आज तपाईँहरूमा जुन प्रभु येशूतिर तपाईँ आएर पनि तपाईँ फर्किनु भयो नि, आज यो वचन तपाईँहरूको लागि।
आजै पनि तपाईँलाई प्रभुले पर्खिँदै हुनुहुन्छ। कति मानिसहरूले तपाईँलाई पर्खेर गयो, तर तपाईँ ढिला आउनुभयो भने ती मानिसहरूले तपाईँलाई गाली गर्छन्, झगडा गर्छन्, कति ढिला आएको हो, यो हो, त्यो हो भनेर। र प्रभु येशूले अझै पनि स्वर्गमा बसेर कुर्दै हुनुहुन्छ, खै त मेरो छोराछोरी, खै त मेरो छोराछोरी भनेर हेर्दै हुनुहुन्छ, ताकि तपाईँलाई क्षमा दिनको लागि। किनकि प्रभुले चाहनुहुन्न कि उहाँको छोराछोरीहरू नर्कमा जाउन् भनेर। उहाँले हमेसा चाहनुहुन्छ मेरो छोराछोरीहरू मसँग आउन्, मसँग आराधना गरून्, मेरो चाहिँ साइडमा बसुन्, खाउन्, हिँडुन्, सबै प्रभुले चाहनुहुन्छ। तर कहिले पनि दुष्टको त्यो जल्दो आगोमा चाहिँ मेरो छोराछोरी नजाउन् भनेर प्रभुले चाहनुहुन्छ। त्यसैले अझै पनि समय छ, पश्चाताप गर्नुहोस्, फर्किनुहोस्, प्रभुतिर फर्किनुहोस्, प्रभुतिर अझै पनि समय छ, फर्किनुहोस्, किनकि स्वर्गको राज्य नजिक आउँदैछ। आमेन। स्वर्गको राज्य साँच्चीकै नजिक आउँदैछ। हालेलुया।